आइसिसी विश्वकप लिग–२ को जारी संस्करणमा नेपालले आफ्नो 17औं खेलमा अमेरिकाको सामना गर्दैछ। नेपाल र अमेरिका बीचको खेल आइतबार बिहान 11:15 देखि युएईको दुबई अन्तर्राष्ट्रिय स्टेडियममा सुरु हुनेछ। सिरिजमा नेपाल अमेरिकालाई हराएर उत्कृष्ट सुरुवात गर्न चाहन्छ। हालै विश्वकप छनौटमा च्याम्पियन भएर उच्च आत्मविश्वास बटुलेको नेपाली टिम लिग–२ सिरिजमा पनि शानदार प्रदर्शन गर्ने तयारीमा रहेको हो। उता अमेरिका पनि लिग–२ मा आफ्नो लय कायमै राख्न चाहन्छ। ऊ जारी संस्करणमा राम्रो प्रदर्शन गरिरहेको छ। अमेरिकाले 20 म्याच खेल्दासम्म 14मा जित र 6 खेलमा मात्र हार बेहोरेको छ। ऊ अहिले 20 खेलबाट 28 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। यता नेपालले भने जारी लिग–२ मा सन्तोषजनक सुरुवात गर्न सकेन। नेपालले 16 म्याच खेल्दासम्म 5मा जित, 9 खेलमा हार तथा 2 म्याचमा अङ्क बाँडेको छ। नेपाली टोली अहिले 12 अङ्कका साथ तालिकाको 7औं नम्बरमा छ। नेपाल युएईको सिरिजमा उत्कृष्ट प्रदर्शन गरेर अङ्क तालिकामा सुधार गर्ने योजनामा छ। त्यसका लागि नेपालले श्रृङ्खलामा राम्रो अलराउन्ड प्रदर्शन गर्नुपर्नेछ। हालसम्म नेपाल र अमेरिकाले 9वटा ओडिआईमा एकअर्काको सामना गरेका छन्, जसमा दुवै टिमले 4-4 खेलमा जित निकालेको विगत छ। नेपाल र अमेरिकाले एउटा खेलमा भने अङ्क बाँडेका छन्। अमेरिकासँगको पछिल्लो 5 ओडिआईमा नेपालले एउटा खेल मात्र जितेको छ। गत वर्ष भएको लिग–२ सिरिजमा नेपालले अमेरिका विरुद्ध लगातार 2 खेलमा पराजय बेहोरेको थियो। अमेरिकामा भएको उक्त श्रृङ्खलामा नेपाली टिम क्रमशः 3 विकेट र 37 रनले पराजित भयो। नेपाल सामु यसपालि गत सिजनको हारको बदला लिँदै अमेरिका विरुद्ध जित निकाल्ने मौका छ। नेपालले अमेरिकालाई अन्तिम पटक सन् 2023 मा हराएको थियो। उक्त विश्वकप छनौटको खेलमा नेपालले अमेरिकालाई 6 विकेटले हराएको हो। नेपाली टोली सोही प्रदर्शन आइतबार दोहोर्याउन चाहन्छ। यद्यपि भारतीय मूलका खेलाडीले भरिपूर्ण अमेरिकालाई हराउन नेपाललाई त्यति सहज छैन। ऊ नेपाल विरुद्ध जितमा ह्याट्रिक गर्ने दाउमा छ। ताजा आइसिसी ओडिआई वरीयताको कुरा गर्दा अमेरिका 14औं र नेपाल 17औं स्थानमा छ। अमेरिका विरुद्ध जित निकाल्न नेपाली टोली उत्कृष्ट प्लेइङ इलेभेनका साथ मैदान उत्रनेछ। नेपालले आइतबार ओपनिङमा कुशल भुर्तेल र आसिफ शेखलाई नै मौका दिने सम्भावना छ। उनीहरूले यही अक्टोबरमा सम्पन्न टी20 विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गरेका थिए, जहाँ कुशलले 207 तथा आसिफले 195 रन बनाए। उनीहरू अब आफ्नो लय लिग–२ सिरिजमा पनि कायमै राख्न चाहन्छन्। यदि कुशल र आसिफ चलेमा तल्लो क्रमका ब्याटरलाई रन बनाउन निकै सहज हुनेछ। अमेरिका विरुद्ध नेपालले तेस्रो नम्बरमा कप्तान रोहित कुमार पौडेललाई मौका दिने देखिन्छ। उनी ओडिआईमा नेपालका सर्वाधिक सफल ब्याटर हुन्। रोहितले हालसम्म 68 इनिङ्समा 1851 रन बनाएका छन्। त्यसक्रममा रोहितले 11 अर्धशतक र 1 शतकीय पारी खेलेका छन्। त्यस्तै अमेरिका विरुद्धको खेलमा चौथो स्थानमा भीम सार्की, पाँचौंमा दिपेन्द्र सिंह ऐरी, छैटौंमा आरिफ शेख, सातौंमा गुलशन कुमार झा, आठौंमा सोमपाल कामी, नवौंमा नन्दन यादव र करण केसी मध्ये एक, दशौंमा सन्दीप लामिछाने र 11औं नम्बरमा ललित नारायण राजवंशीले मौका पाउन सक्छन्। तपाईको विचारमा अमेरिका विरुद्धको खेलमा नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।